दर्शकवृन्द नमस्ते, म जङ्ग तामाङ। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बराल, स्वागत छ। भारतमा चाहिँ अब सातौँ चरणको चाहिँ चुनाव सकिएपछि हिजो मत परिणाम पनि आयो र यो मत परिणामले भारतको सत्तारूढ दल जो चाहिँ भारतीय जनता पार्टी, उसको पहिले एकल बहुमत थियो, अहिले उसले एकल बहुमत गुमायो। भलै उसको चाहिँ नेतृत्वको जुन एनडिए गठबन्धनले चाहिँ बहुमत प्राप्त गर्यो, कङ्ग्रेस सुदृढ रूपमा देखियो। अब यसको अर्थ के हुनसक्छ भारतीय राजनीतिमा?
एउटा अर्थ के हुनसक्छ भने मोदीजीको जुन 10 वर्षको एउटा हावा थियो, मोदी यस्तो क्यारिजमेटिक लिडर, अहिले पनि मोदी मोदी, भारतै मोदी हो, मै हुँ मोदी हो, मोदी जब तक भने उसले आफै भनेको छ जहिले पनि मोदी का ये कमिटमेन्ट है, प्रतिबद्धता है भनेको अब मै मोदी मै हुँ, बीजेपी मै हुँ, इन्डिया मै हुँ भन्ने भावना जुन थियो, ग्यारेन्टी, मोदीका ग्यारेन्टी, त्यसलाई यसले झारिदियो, तल यसलाई खसालिदियो, अस्वीकार गरिदियो।
मोदीका ग्यारेन्टी भन्ने थियो, जनमतलाई अस्वीकार गरिदियो।
किनभने मोदीले कुनै पनि कुराहरू खालि त्यो भन्नु बाहेक, मैले यसो गरेँ उसो गरेँ भनेर अरूलाई गाली गर्नु बाहेक त्यो पनि भएन। र मोदीको एउटा सधैँभरि एउटा व्यक्तिको त्यसरी आएको व्यक्तिको त्यो पनि स्खलन पनि त्यसरी नै बिस्तारै हुँदै जान्छ। त्यस कारणले यो हुनुपर्ने थियो। अनि मोदीले अब एजेन्डा भन्छौँ, एजेन्डा सेट गर्न सकेन। यहाँ मुद्दा जुन थियो जनताको मुद्दा, दलितको, जनजाति अथवा मुसलमानको, गरिबको, मजदुरको, किसानको, विभिन्न क्षेत्रीय ठाउँको क्षेत्रीयताको कुराहरूको जुन कुरा थियो त्यो मुद्दालाई उसले गर्न सकेन। खालि मैले यो गरेँ त्यो गरेँ भन्ने आफ्नो बखान मात्रै भयो। गर्दाखेरि जनतालाई विश्वास भएन। र अर्को कुरा भारतमा चाहिँ यो ध्रुवीकरण भइदियो त्यहाँको समाज चाहिँ, मुसलमान, हिन्दू, फलानु जातिमा, अनि अलि हिन्दुत्वको एजेन्डा बढी, हिन्दूवाद, राष्ट्रवाद यसमा बढी गएको हुनाले यहाँ सबैजना मान्छे अलि डराए, भड्किए,
कसरी त्यस्तो भयो? भनेपछि मोदीको जुन चुनाव अगाडिको हिन्दू राष्ट्रवाद अथवा सांस्कृतिक अतिवाद, यो दुईटै एजेन्डालाई जनमतबाट चाहिँ अस्वीकृत भएको देखियो,
अस्वीकार गर्यो। त्यसमा पनि झन् ठुलो अब यो उत्तर प्रदेश, युपी जस्तो ठाउँबाट त्यहाँ धेरै चाहिँ बहुसङ्ख्या भएको ठाउँको धेरै ठुलो, त्यहाँ क्षेत्र पनि धेरै ठुलो छ, 80-82 त त्यहाँको सांसदहरू छन्। त्यो क्षेत्रमै उनको चाहिँ वर्चस्व चाहिँ त्यहाँ आदिनाथ, योगी आदित्यनाथ चाहिँ प्रमुख के अरे चिफ मिनिस्टर होइन, त्यहाँको चाहिँ मुख्यमन्त्री भए पनि त्यो एजेन्डाले काम गरेन। अयोध्यामै उनी हारे, मोदीजीको पार्टी हार्यो अयोध्यामै।
हार्यो।
आखिरी त्यत्रो मैले अयोध्यामा आफैले चाहिँ प्राण प्रतिष्ठान भन्ने त्यो मूर्ति स्थापना आफैले गरेको, जो उसलाई ती शङ्कराचार्यहरू भनिन्छ इन्डियामा, चारवटा धामका शङ्कराचार्य, उनीहरूलाई पनि नराखेर आफै गर्ने, म पाएँ आफै भएर सब गरेको, त्यो जनताले त्यो कुराहरूलाई मन पराएन, अस्वीकार गर्यो, अतिवाद भयो बढी।
हजुर, भनेपछि उनलाई हिन्दूवादीको जुन मत थियो त्यो मत पनि राम्रो गरी प्राप्त भएन उसो भए।
त्यो मत पनि राम्रो प्राप्त भएन। अब के
मुसलमानहरूको अथवा चाहिँ भनौँ न अरू चाहिँ धार्मिक समुदायको, सांस्कृतिक समुदायको, जातीय समुदायको भोट त आएन, तर हिन्दू समुदायबाटै अस्वीकृत भयो
अरू मुसलमान भयो, दलित भयो, जाति भयो, अरू अरू त्यही देखियो अयोध्यामा र अरू भनौँ न युपीमै त्यो अवस्था भएको हुनाले उनको जुन एजेन्डा, सम्पूर्ण एजेन्डामाथि नै प्रश्न चिन्ह लागिदियो।
अयोध्यामा।
र उनको जुन एउटा बहुमत, साधारण बहुमत पनि नपुग्दाखेरि अब बीजेपी सधैँ एउटै पार्टीको 10 वर्ष भइसकेको थियो, ओह्रालो लाग्ने क्रम सुरु भएको हो।
अब मोदीको उसो भए शक्ति क्षयीकरण भयो भारतको राजनीतिमा।
भयो। त्यो त
अब क्रमशः उसको चाहिँ जुन राजनीतिक धरातल थियो त्यो कमजोर हुँदै गयो।
कमजोर हुँदै अब कि पार 400 पार भनेको थियो, 400 पार के 243 भोटमा अड्किएको छ गएर बीजेपी।
अब के हुन्छ त भारतको राजनीति कता जान्छ?
अब के हुन्छ भने बीजेपी एक्लैले गभर्मेन्ट बनाउन सक्दैन, सरकार बनाउँदैन। यो प्रमुख दल त भयो, यो पहिलो दल त भयो, तर आफूले बनाउन सक्दैन। अब अरू अरू जुन सपोर्ट गर्ने दलहरू छन्, जस्तो अब आन्ध्र प्रदेशको चन्द्रबाबु नाइडूले जितेको छ, ऊ पनि त्यो मोदीकै त्यो एनडिएमा होइन, एनडिए एलायन्स जुन छ उनीहरूको जुन छ, नीतिश कुमार भयो बिहारको, र यिनीहरूको सपोर्टले बनाउने हो गभर्मेन्ट। अब शिला यताउति खोजा, उयो शिलापत्र भने त्यो शिला खोजेर चाहिँ सरकार बनाउनु पर्ने भयो। पहिले आफ्नो वर्चस्व थियो, आफ्नो पार्टीको मेजोरिटी नै छैन, अब उनीहरूले साथ दिएनन् भने त ढलिहाल्छ नि, त्यस्तो अवस्था छ।
हजुर, अब भारतको जुन बिहारको मुख्यमन्त्री नीतिश कुमार, जसको दल जनता दल युनाइटेड, अब यसले 12 सिट जितिसकेको अवस्था छ।
बाह्र ल्याएको छ, ल्याएको छ।
भनेपछि अब जनता दल युनाइटेड अथवा कुनै शक्ति चाहिँ अब यो एनडिए गठबन्धनबाट बाहिरिने अवस्थामा अब सरकार गठबन्धन सरकार बनाउने हैसियत पनि हुँदैन मोदीको।
हुँदैन। त्यो नीतिश कुमार मात्रै निस्केर त हुँदैन। नीतिश कुमार र चन्द्रबाबु नाइडू आन्ध्र प्रदेशको धेरै ठुलो सङ्ख्या बोकेको अहिले हेर्दा 12 सिट 15 सिटको भएको हुनाले तिनीहरूको सपोर्ट भयो भने, समर्थन भइदियो भने सरकार बन्छ। नभए अरू एउटा दुईवटा भोट, सिक्किमको एउटा भोट छ, फलानाको एउटा भोट छ, त्यो भेला गरेर हुँदैन। त्यसरी चाहिँ
शिला साङ्ला गरेर चाहिँ मोदीले चाहिँ त्यहाँ तेस्रो कार्यकाल प्रधानमन्त्री हुने अवस्था हुँदैन मोदीको।
त्यो हुन्छ, एक एक भोटको काम हुन्छ, एक एक एउटा एउटा सांसदको त महत्त्व हुन्छ, भए पनि मुख्य ती सपोर्ट गर्ने दलहरू चाहियो। त्यो हो भने सरकार बन्छ, मोदीकै बन्छ होला सरकार। मोदीको सरकार बने पनि सरकारलाई अब अलिकति लङ्गड अलिकति खसिगयो भने त्यसको पहिले जुन वर्चस्व जुन थियो, जे पनि निर्णय गर्न सक्थ्यो, शक्तिमा क्षय भयो, उनीहरूलाई मन परेन भने ऊ यहाँ खुट्टा तान्ने जस्तो त हो नि।
हो, शक्तिमा क्षय देखियो।
अहिले कसरी रवि लामिछानेलाई फकाइरहेछन् प्रचण्डहरूले, त्यस्तै फकाएर
भनेपछि नेपालको जस्तै त्रिशङ्कु संसद बन्ने जुन देखियो भारतमा, नेपालमा जसरी चाहिँ सरकार बन्ने र ढल्ने क्रम छ, भारतमा पनि अब त्यस्तै हुनसक्छ?
भारतबाटै सिकाए त हो नि सबै। यहाँ भारतमा पहिले पनि भएकै हो, नभएको होइन, संसारमा जहाँ पनि हुन्छ, डराउने कुरा छैन।
ए त्रिशङ्कु संसदमा कहिले यस्तो हुन्छ?
व्यवस्था ठिक हुनुपर्छ। व्यवस्थामा तल गणतन्त्रमा हाम्रो गणतन्त्र हामीले यत्रो प्राप्त गरेको त्यो ठिक ठाउँमा बस्नै पर्छ, त्यसलाई आँच आउने त काम गर्नु हुँदैन। अरू कुरामा सरकार आउने जाने, अब प्रचण्ड आउँछन्, अर्को आउँछन्, ओली आउँछन्, देउवा आउँछन्, फलानु आउलान्, ढिस्कोन आउलान्, त्यस्तै त्यहाँ पनि मोदी आउँछन्, अरू पहिले आएकै हुन्, देवेगौडा आए, आइके गुजराल आएर आए, चन्द्रशेखरहरू आए, यस्तै थोरै सिट भएका पार्टीहरू पनि त आए नि। गर्दाखेरि त्यो ठुलो कुरा भएन, त्यो हुन्छ। यो अहिलेको चुनावको परिणाम जुन छ, चुनाव पद्धति जुन छ, त्यसले त्यही नै गर्छ।
तर नि यो भारतका बिहारका मुख्यमन्त्री नीतिश कुमार चाहिँ यो चुनाव अगाडि एनडिए गठबन्धनमा जानुलाई कतिपय विश्लेषकहरूले चाहिँ विश्लेषण गरे कि अब उनी पनि कतै पक्राउ त पर्ने होइनन्, किनभने चाहिँ अब मोदीको सरकारले विपक्षी गठबन्धनका विपक्षी दलका नेताहरूलाई पक्राउ गरेर चाहिँ अब जेल कोचे, म पनि त्यस्तै पर्न सक्छु कि भनेर डरले उनी सुरक्षित हुनको लागि चाहिँ अब एनडिए गठबन्धनमा समाहित भए भन्ने पनि छ। भोलि गएर उनी चाहिँ अब भनौँ अब त्यहाँबाट यता अलग भएर भनौँ कङ्ग्रेस नेतृत्वको अब गठबन्धनमा आइपुग्यो भने के हुन्छ?
अब गठबन्धन छोडिदियो भने त मोदीलाई असर पर्छ। तर अब नीतिश कुमारले त्यो पनि गर्यो भन्ने तपाईँको अनुमान जुन छ त्यो पनि भन्छन्।
सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
तर के भने त्यस्तो नीतिश कुमारले यही नै गर्यो भ्रष्टाचार भनेर त्यस्तो प्रमाण त त्यसरी आएको छैन अहिलेसम्म।
तैपनि आरोप लगाएर पक्राउ गर्न सक्ने त थियो नि त्यो सम्भावना।
त्यही पनि एउटा अब त्यो पनि प्लस भयो र उसको यसो हेऱ्यो, अब जुन अहिले इन्डिया जुन छ गठबन्धन, त्यसमा नीतिश कुमारकै आइडिया हो सबै, उसैले सुरु गरेको। उसले गएर ममता बनर्जीसँग कुरा गर्यो, अरू ठाउँमा पनि कुरा गर्यो, तामिलनाडुमा कुरा गर्यो, उता गर्यो, सबै ठाउँमा गएर चाहिँ यो गठबन्धन बनाउनेमा उसको पनि भूमिका छ, उसले खेलेको भूमिका। तर पछाडि यसो हेरेको तालमाल हेर्दाखेरि उसको रोल कतै देखेन, उसले आफ्नो पोजिसन सेन्टरमा देखेन। नभएपछि उसले चाहिँ ए मलाई त यस्तो हुने भयो भनेर एउटा त सत्ता टिकाउनु पनि पऱ्यो, चिफ मिनिस्टरको पनि छोड्दाखेरि फेरि त्यो घट्ने भयो गरेर गएको हो। तपाईँले भने जस्तो त्यसको पनि आशंका छ, कहीँ भोलि मलाई पनि अप्ठ्यारो पार्छ कि यो मोदी सरकारले भन्ने त्यो पनि आशंका हो। त्योभन्दा ठुलो कुरा चाहिँ आफ्नो एम्बिसन जुन थियो, महत्त्वाकाङ्क्षा, त्यो पुरा नहुने भएको देखेर अनि त्यो छोड्या पनि छ, त्यो पनि हो।
अब मोदीले खासमा चाहिँ के भन्थ्यो भने अब विश्व मञ्चमा भारतको पहिचान सशक्त रूपमा झल्कियो मेरो नेतृत्वको सरकारले भन्थे होइन। अनि भारत चाहिँ एउटा तीव्र आर्थिक वृद्धिको स्थितिमा पुग्यो भन्थे। अब किन त यस्तो अवस्था बिच पनि उनले चाहिँ आफ्नो बहुमत गुमाउन पुगे? त्यो कोणबाट पनि तपाईँको विश्लेषण सुनौँ न।
एउटा कुरा चाहिँ के छ भने उसले अन्तर्राष्ट्रिय छवि जुन छ, इमेज, त्यो प्रोजेक्सन त गरे हो इन्डियाको, र इन्डियाको अहिलेको इमर्जिङ भन्छौँ हामी, उम्लिरहेको आइरहेको इन्डियालाई, अगाडि माथि आइरहेको इन्डियाको पनि एउटा समयले पनि त्यो ल्याइरहेछ इन्डियालाई। त्यो प्रोजेक्सन उसले मैले यसो गर्छु उसो गर्छु भनेर देखायो। अहिले पछाडि गएर मोदीको पनि अन्तर्राष्ट्रिय जुन छवि थियो त्यो पनि कम भइरहेको थियो। यो आन्तरिक राजनीति ठिक नभई सन्तुलनमा नल्याइकन सबै पक्षलाई नमिलाइकन हुँदो रहेछ। यहाँ एकपक्षीय भइदियो सरकार, मोदी सरकार। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगत पनि क्रिस्चियनवालाहरू चाहिँ पश्चिमा मुलुकहरू भए, त्यस्तै मुस्लिम कन्ट्रिजहरू भए, त्यस्तै अरू भए, यो यिनीहरू भड्के क्या, यो बढी हिन्दुत्वकरण, हिन्दूवाद पनि होइन, हिन्दूवाद त भनेको एउटा ठुलो धर्म हो, व्यापक छ त अर्को, तर हिन्दुत्व भनेको एउटा सर्टेन त्यो आफ्नो त्यो एजेन्डा बोकेर यसरी आएको, अनि बढी चाहिँ धर्मप्रति भएर अरू अरू वर्गलाई चाहिँ चिड्याउने काम गरेको हो। र त्यसमा पनि अरू गरिब वर्गहरूतिर ध्यान नदिएको, किसानहरूलाई ध्यान नदिएको भएको हुनाले उसको अन्तर्राष्ट्रिय छवि चाहिँ आन्तरिक छवि ठिक हुनुपर्दो रहेछ, आन्तरिक इमेज पनि ठिक हुनुपर्दो रहेछ।
भनेपछि भारतको अन्तर्राष्ट्रिय छवि चाहिँ अब उच्च भयो, तर आन्तरिक छवि त्यति सुदृढ नहुँदा
है। आन्तरिक छवि नहुँदाखेरि र यो अनि अन्तर्राष्ट्रिय जनमत पनि बिस्तारै मोदीको जुन पहिलेको थियो र उसले अब चाइनासँग चाहिँ 18 पल्ट अँगालो मारेको छ सी जिनपिङसँग होइन, 18 पल्ट भेट भयो, 19 पल्ट भेट भयो, सारा गर्यो, यहाँ गर्छ, के के नि गर्छ।
जनमत गुमेको मोदीको, त्यसको अर्थ चाहिँ चीनसँगको सम्बन्ध सुदृढ गर्न खोजेको हो
अब भएपछि फेरि चिनसँग पनि फेरि झगडा पऱ्यो, लद्दाखमा लडाइँ नै भयो, कति मान्छे मरे।
भयो।
त्यस्तै यहाँ अरुणाचलमा पनि उसले भन्छ, यहीँ भुटानको सिक्किमको छेउमा पनि भएन त्यो होइन, त्यहाँ पनि त उसले क्लेम गर्यो।
अरुणाचलमा
गर्दाखेरि मोदीको फरेन पोलिसी पनि चाइनासँग पनि केही छैन, नेबरिङ कन्ट्री पाकिस्तानसँग बोलचाल आउने जाने छैन, नेबरिङ कन्ट्रीसँग पनि ठिक भएन। उयो हामी जस्ता साना मुलुकहरू त अब बाध्यताले सबै हुन्छौँ, अब फेरि हाम्रो त बाध्यता पनि हो, इन्डियासँग राम्रै हुनुपर्छ, भूगोलले त्यसै बनाइदिएको छ हामीलाई, दक्षिणै फर्काइदिएको छ, इन्डियासँग भाग्न सकिँदैन।
हजुर
त्यो होइन भने तपाईँले समग्रमा हेर्नुभयो भन्दाखेरि एकातिर इमेज प्रोजेक्सन त भयो, इन्डिया ठुलो पावर हो, यो त्यो गर्दैछ भन्ने, अनि फेरि आर्थिक अवस्था पनि 6-7% बढिरहेछ, वृद्धि भएको छ।
वृद्धि दर छ, आर्थिक वृद्धि दर राम्रो छ।
त्यसले गर्दा पनि संसारमा तेस्रो इकोनोमी हुने भयो, तेस्रो अर्थतन्त्र हुने भयो, अमेरिका चाइना इन्डिया हुने भयो भन्ने खालको एउटा त्यो भविष्य अब यो यति वर्षमा त्यो प्रोजेक्सन पनि त्यसैले गरेकोले यो भएको थियो। तर अहिले आन्तरिक कारणले गर्दा उसको अन्तर्राष्ट्रिय छवि पनि कम भइरहेछ।
कतै मोदीलाई चुनाव अगाडि एउटा आरोप लाग्यो कि मोदी नेतृत्वको सरकार चाहिँ, बीजेपी सरकार चाहिँ निरङ्कुशतातर्फ अगाडि बढ्यो भन्ने पनि टिप्पणी आइरहेको थियो, त्यसले पनि काम गर्यो यो चुनावमा?
काम गर्यो। टिप्पणी के त्यो भएकै कुरा हो।
मोदी सरकार निरङ्कुशतातर्फ अगाडि बढेकै थिए
पत्रकारहरू सबै डराउने, के मिडिया आफ्ना उसका ग्रुपका मिडिया बाहेक अरू सबै अलिकति आलोचनात्मक कुरा गर्ने डराउने भइसकेका थिए, यति बोल्नु हुँदैन, त्यहाँ त्रसित थिए। त्यस्तै चाहिँ अब चिफ मिनिस्टरहरूलाई नै जेल हालिदिएछ, एउटा आरोप लगाइदिएछ, एउटा उसका पार्टीका चाहिँ कोही नछोएछ अहिलेसम्म। त्यस्तो भ्रष्टाचार सारा गरेर आएको, भोलिपल्ट डेपुटी चिफ ऊ यहीँ डेपुटी चिफ मिनिस्टर बनाइदिएछ। महाराष्ट्रमा हेर्नु, अरू ठाउँमा हेर्नुहोस्, त्यसरी चाहिँ परिवर्तन गरेर आउने बित्तिकै उनीहरूलाई चाहिँ भनौँ न सम्मान गरेर पदहरू दिएको, अरू अरू पार्टीको चाहिँ यसरी भएको, त्यो पनि एउटा इमेज हो। त्यो पनि सबभन्दा ठुलो इमेज चाहिँ जनता स्तरमा अघि मैले भनेको कुरा धर्म यो ध्रुवीकरण भइदियो र गरिबको, दलितको, मजदुरको, किसानको एजेन्डाहरूलाई उसले हेर्न सकेन, त्यो कारण हो।
भनेपछि तपाईँको भनेको मतलब गरिब, किसान, मजदुर होस् या चाहिँ अल्पसङ्ख्यक वर्ग होस् या चाहिँ सीमान्तकृत समुदाय हो, यो वर्गहरूको चाहिँ, यी वर्गहरूको चाहिँ मागलाई, यी वर्गहरूको एजेन्डालाई उसले बोक्न सकेन।
गर्न सकेन। त्यो कुरा राहुल गान्धीले अगाडि ल्यायो। राहुल गान्धीको होल एजेन्डा नै त्यही छ, म महिलाको लागि यो गर्छु, कृषकको लागि यतिमा अब लोन माफ जुन चाहिँ ऋण छ त्यो माफ गरिदिन्छु, लेबर मजदुरलाई यो गर्छु, युवालाई यसरी रोजगार दिन्छु भन्ने एजेन्डा उसले लिएर आयो बृहत रूपमा। त्यो एजेन्डा तलसम्म दुःख गरेर तलसम्म पुर्यायो राहुल गान्धीले। त्यो एजेन्डाले काम गर्यो, ए एउटा नेता त आएछ यस्तो भन्ने। र मोदीको चाहिँ उल्टो भइदियो, खालि ठुल्ठुलाहरूलाई सपोर्ट गर्ने, बिग व्यापारीहरूलाई, ठुल्ठुला व्यापारीहरूलाई, उद्योगपतिहरू भयो, पैसा उनीहरूले दिन्छन् चुनावमा, उनीहरूलाई नै ठेक्का दिने, एयरपोर्ट ठेक्का, ट्रेनको ठेक्का, अनि विभिन्न हुँदा हुँदा त्यो फाइटर प्लेनहरू मगाउनेसम्म पनि त्यो उनीहरूलाई नै जिम्मा लाउने, त्यो खालको एउटा इमेज पनि त्यो पनि भइदियो, पढे लेखेका मान्छेहरूको लागि त्यो पनि भइदियो। अर्को कुरा चाहिँ यो तपाईँले भने जस्तो अघि मान्छेहरू त्रसित भइदिए, समाज अलिकति विभाजित भइदियो, त्यसले गर्दाखेरि र जनमुखी कार्यक्रमहरू ल्याउन उसले सकेन।
यो सिख धर्म, सिख समुदायले जसरी चाहिँ एउटा चाहिँ अब फाल्टै राज्यको लागि सङ्घर्ष अहिले पनि गरिरहेछ नि यो इन्डियामा। अब क्यानाडामा एकजना सिख नेता त मारिएका अरे। अब यस्ता समुदायले चाहिँ अब मोदी सरकारलाई यो सरकार अगाडि बढ्यो भने फेरि चाहिँ सत्तामा आइदियो भने हामीमाथि थप दमन हुनसक्छ, हामीमाथि चाहिँ धार्मिक अतिवाद लाग्न सक्छ, हामीमाथि जनशोषण हुनसक्छ, हामीलाई दबाइन सक्छ भन्ने मनोविज्ञानले नै काम गर्यो यो चुनावमा। उसो भए
सिख त ठुलो एजेन्डा होइन, सिखले त त्यत्रो लडाइँ गरे कति वर्षसम्म त्यो भित्र इन्स भन्छ नि त्यो के यहाँको जस्तो माओवादीले गरे जस्तो पन्जाबमा त्यत्रो क्राइसिस भयो नि त इन्दिरा गान्धीको टाइममा सारा पेलेर चाहिँ सिध्याइदिएको होइन। अब जस्तै बङ्गालमा चाहिँ नक्सलाइट यही हाम्रो नेपालीहरू भने जस्तै त्यो आएको एउटा आएको थियो, त्यो त त्यो सबै क्रस खतम पार्यो।
हो नक्सलवादी आन्दोलन।
सिख चाहिँ ठुलो फ्याक्टर होइन, तर के अरे सिख लगाए भनौँ मुसलमान विशेष गरी 15% त मुसलमान छन्। अब त्यो फ्याक्टरलाई पनि माइनस गर्ने, दलितलाई भयो कि अघि मैले भने जस्तो त्यो सबै मिल्यो, त्यो सबै संयोजन त्यसको भइदियो। त्यसले कारण यो त्यो पनि एउटा मेन कारण हो। विशेष गरी एपिल, अब मान्छेले एपिल भन्छ नि, आकर्षण भएन अब मोदीप्रति, जुन एउटा चमत्कारिक क्यारिस्मेटिक लिडर भन्छ अङ्ग्रेजीमा, त्यो चमत्कारिक नेताको रूपमा अब हेर्न छोडे। यो स्खलन बिस्तारै त्यो चमत्कारिक नेताहरूको स्खलन बिस्तारै हुन्छ, सधैँ एकै ठाउँमा बस्न सक्दैनन्, जहाँ पनि त्यही हो।
जसरी सिक्किममा चाहिँ अब पवन चामलिङ 25 वर्षसम्म चाहिँ मुख्यमन्त्री भए, पाँचौँ पटक सम्भवतः भारतीय मुख्यमन्त्रीमा सबैभन्दा बढी चाहिँ 25 वर्षसम्म चाहिँ मुख्यमन्त्रीमा पदासीन भएको रेकर्ड छ उनको नाममा।
पवन चामलिङ एक भोट ल्याए यसपालि, 25 वर्ष भयो। अब अहिले उसले गोले होइन अहिले तामाङ, अहिले तामाङ प्रेमसिंह तामाङ अब 32मा 31 सिट जित्यो।
पिएस गोले, हजुर, प्रेमसिंह गोले तामाङ 32मा 31 सिट जिते उनले।
त्यस्तो हुन्छ, सधैँ एउटैको पनि हुँदैन।
भनेपछि मोदीको पनि ओह्रालो यात्रा चाहिँ सुरु भयो।
अनि सुरु भयो कि यो चुनावले देखाइहाल्यो नि, एउटा आफ्नो पार्टीलाई मेजोरिटी ल्याउन सकेन।
उसो भए अब कङ्ग्रेस चाहिँ अब चाहिँ क्रमशः सुदृढ हुँदै अब कम्तीमा फेरि अब अर्को पटक सरकार गठन गर्ने स्थितिमा पुग्न सक्छ।
एउटा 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 पार्टीको नेता तल झर्दै गयो, अर्को पार्टीको नेता माथि आउँदै गयो।
कसरी यसरी चाहिँ कङ्ग्रेसले सुदृढ प्रदर्शन गर्न सक्यो यो चुनावमा?
यो सुदृढ त तपाईँलाई अघि मैले भनेन, एउटा त राहुल गान्धीले यति ठुलो काम गर्यो, यति दुःख गर्यो, यति खाइरहेको छ, 4,000 5,000 किलोमिटर हिँडेर कन्याकुमारीदेखि काश्मीरसम्म, मणिपुरदेखि बम्बईसम्म, महाराष्ट्रसम्म त्यो पैदल यात्रा गर्यो। यो पार्टीलाई कसरी जगाउने भनेर लाग्यो। अनि
भनेपछि पार्टीमा जनतामा नयाँ ऊर्जा उमङ्ग थपिदियो।
जनतामा नभिजी हुँदो रहेछ भन्ने प्रमाण यसले देखाउँछ। मोदी माथि माथि वाह वाह भइदियो, क्या मोदी क्या मोदी भइदियो, तल ऊ जनतामा सर्वसाधारण गरिब जनतामा भिज्दै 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 आयो
पार्टीको सिधा सम्बन्ध जनतासँग हुनैपर्छ, त्यस्तो अवस्थामा जनताले माया गरेर सत्तामा पुर्याउन सक्छ।
जनतामा। जनता त्यो नेता जहाँ यहाँ बसेर जुनसुकै नेता पनि जनमुखी भइदियो भने उसलाई भोट पाइहाल्छ नि, जस्तो जसले पनि दिन्छ नि जनताले नै। आखिरी बालेन, यहाँ बालेनलाई जिताउने पनि त्यही जनता हुन् होइन, कस्ता कस्ता पार्टीका थिए, उसलाई हराइदिएर चाहिँ उसले जितेर आयो। जनताले चाहे जे पनि हुँदो रहेछ नि त। अब भोलि ऊ कति ठिक छ उसको पनि आफ्नो ठाउँमा होला, त्यस्तै अर्को मान्छेहरूले कतिवटा भोट लिएर आए पार्लियामेन्टमा, त्यस्तै त्यहाँ पनि अलि आफ्नो एजेन्डालाई राहुल गान्धीले कम्प्लिटली अब पार्टीमा मेजोरिटी त पुगेन, तर उसको त 55 सिटबाट अब एकैचोटि 100 सिट त पुग्यो नि त होइन। डबल जम्प त गरायो नि उसले, पार्टीलाई यसरी उठाइदियो नि त।
बढ्यो।
अब विकल्प को छ त भन्दा अब राहुल गान्धी
अब भारतको संसदमा बलियो प्रतिपक्षी देखियो,
होइन। अब राष्ट्रिय नेता को छ त विकल्पमा भन्दा राहुल गान्धी अब देखियो नि, अरू को छ त?
हो, वेटिङ प्राइम मिनिस्टरको रूपमा राहुल गान्धी देखिए।
अब छ नि, अब भोलि चाहिँ गठबन्धन ढल्यो भने के भने लु तपाईँले त मिहिनेत गर्नु, तपाईँले बनाउनुहोस् भनिदियो भने अहिले नभनेदेखि अहिले भर्खर 53 वर्ष उमेर भयो, 60 वर्ष उमेरमा त त्यो प्राइम मिनिस्टर भइहाल्छ नि।
कतिपयले चाहिँ अब यो जुन भारतीय कङ्ग्रेसलाई यो वंशवाद र चाहिँ परिवारवादमा फस्यो यो दल भनेर आरोप लगाइरहन्थ्यो, तर यही बिचमा चाहिँ जुन कङ्ग्रेस आईको अध्यक्ष चाहिँ मल्लिकार्जुन खड्गे भयो होइन, उनी दलित नेता पनि हुन्।
खड्गे हो।
कतै उनको नेतृत्व आइसकेपछि, खड्गेको नेतृत्व आइसकेपछि अब भारतीय कङ्ग्रेस वंशवाद र परिवारवादबाट टाढा भयो, अब यो समग्र भारतीय अथवा भारतीय जनताको पार्टीको रूपमा स्थापित हुन सक्छ भनेर कतै जनतामा यसो आशा पलाएको हो कि होइन? यो त्यसरी चाहिँ बुझ्न मिल्छ मिल्दैन?
होइन, यसो भयो, परिवारवाद भन्दाखेरि परिवारले युनिफाई पनि गर्दो रहेछ, एकीकरण पनि गर्दो रहेछ, मिलाउँदो पनि रहेछ।
जस्तो
परिवारले डिभाइड, अब एउटा सर्टन मोदीको लागि त त्यो परिवारमा शाहजादे भनेको प्रिन्स राजकुमार भन्थ्यो नि राहुललाई होइन, शाहजादे परिवारवाद भन्थ्यो।
हो भन्थे
उसका पार्टीमा कति परिवारवाद छन् तर के भनेदेखि त्यो पनि कहिले युनिफाइङ अहिले त्यही राहुल र प्रियङ्का गान्धी नि युनिफाइङ फ्याक्टर भइदियो, मिलाउने। हेर्नु न, त्यो दुईवटा दाजु बहिनीले त्यत्रो भूमिका गरे यसपालि। प्रचारमा म त सधैँ हेरिरहेको हुन्छु, तपाईँले पनि हेर्नुभयो होला, उसले कसरी कस्तो राम्रो बोल्ने लिडरको रूपमा ऊ आइसके, राहुल गान्धीपछि त्यो आइसके। परिवारवाद मात्रै भनेर हुँदैन, त्यो एउटा हिस्ट्री र लिगेसी नेहरूको त्यो त्याग पनि त हेर्नु पऱ्यो। नेहरूले त्यत्रो सम्पत्ति, एरिस्टोक्राट मान्छे, लन्डनमा पढाएको मान्छे, उसका सुटहरू कपडाहरू बेला फ्रान्सबाट चाहिँ पेरिसबाट धोएर आउँथे भन्थे, त्यति धनीकोमा छोरो नेहरूको उसको आफ्नो चाहिँ आनन्द भवन चाहिँ अलाहाबादमा चाहिँ राष्ट्रलाई समर्पण गरेको छ।
नेहरूले
अहिले म्युजियम छ त्यो, अस्ति मात्रै हामी 2-1 महिना पहिले गएको थियौँ, म्युजियम त्यो म्युजियम छ त्यो। त्यसो उनीहरू त्याग पनि त छैन, उनीहरूले घर बार जोडेको त छैन, काहीँ जग्गा जमिन जोडेर घरबार बनाएर गरेका छैन होइन। त्यो खालको त्याग पनि छ एउटा। अर्को कुरा चाहिँ के भने त्यो परिवारवाद पनि सर्टेन टाइमसम्म हुँदो रहेछ। अब अहिले त्यही परिवारबाटै यो पार्टी चाहिँ उठिरहेछ। अब अन्तिम खड्गे, तपाईँले भने जस्तो खड्गेको कुरा आयो न, त्यो मल्लिकार्जुन खड्गे, ऊ चाहिँ ऊ एउटा दलित पनि हो, चिफ मिनिस्टर पनि हो, सिजन एउटा पोलिटिसियन रहेछ कर्नाटकाको।
फेरि एउटा सुदृढ अवस्थामा देखियो
उनीहरूले पहिलेदेखि नै पार्लियामेन्टमा अपोजिसन लिडर बनाएर आएको थियो, त्यसलाई राखिदियो, त्यो पनि एउटा राम्रो प्लस पोइन्ट भइदियो खड्गे।
एउटा चाहिँ।
अनि खड्गेले पनि आफ्नो इमेज यसपालि बनाएको छ नि त, आज त्यो chairman of the party president होइन। त्यस कारणले राहुल गान्धीको ठुलो, सबभन्दा ठुलो भूमिकै राहुल गान्धीको छ यसपालि। अनि खड्गेजी त्यसमा केही सपोर्टिङ फ्याक्टर भइदियो,
अनि राहुल गान्धीले चुनावको प्रचारको क्रममा चाहिँ भन्थे कि अब मोदी फेरि यही स्थितिमा चाहिँ फेरि चुनावबाट जितेर आयो भने संविधान संशोधन गर्न सक्छन् र सीमान्तकृत समुदायको चाहिँ अधिकार कटौती गर्न सक्छन् भन्थे। त्यो एउटा चुनावी एजेन्डा जुन थियो अथवा त्यो जनतामा जुन उनले चाहिँ प्रचारको क्रममा भने, यसले पनि कङ्ग्रेसलाई कतै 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 न कतै फाइदा गर्यो।
फाइदा गर्यो, फाइदा गर्यो। किन संविधानको रक्षक हौँ हामी है।
गर्न सक्थे मोदीले संविधान संशोधन गर्न सक्थे?
हेर, मोदीले ध्वस्त पार्न लाग्यो, संविधान ध्वस्त पार्न लाग्यो, भोलि त्यसै अहिले जस्तै प्रचण्ड बहुमत ल्यायो भने त भोलि संविधान संशोधन गर्छ र हिन्दू राष्ट्र पनि बनाउन सक्छ इन्डियालाई। इन्डिया अहिले अब भोलि त दुई तिहाई ल्याइदियो भने त उसले जे एजेन्डा पनि पास गर्न सक्छ, मै हुँ मोदी मै हुँ भनेपछि त जे पनि गर्ने भयो।
अहिले जुन धर्मनिरपेक्ष राष्ट्र छ,
त्यसलाई रोकियो, त्यो एजेन्डाहरू सबै त्यसलाई रोकिदियो।
अहिले बहुमत, स्पष्ट बहुमत आएको भए मोदी चाहिँ अब भारतलाई धर्मनिरपेक्ष राष्ट्र होइन हिन्दू राष्ट्र घोषणा गराउन उद्धत हुन सक्थे?
उद्धव हुँदैछ, त्यो बहुमतले मात्रै हुँदैन, दुई तिहाई नै चाहिन्छ, दुई तिहाई नै चाहिन्छ। अब त अहिले त अब के चलाउनै सक्दैन। त्यो नीतिश कुमार चन्द्रबाबु नाइडूले हिन्दू स्टेट बनाउने पक्षकै होइन। नीतिश कुमारको ब्याकग्राउन्ड त सोसलिस्ट ब्याकग्राउन्ड हो, जयप्रकाश नारायण समाजवादीबाट आएको विद्यालय आन्दोलनबाट आएको मान्छे, यिनीहरूबाट त हुँदै हुँदैन, यिनीहरूलाई त लगाम भयो तिनीहरू त।
समाजवादी पृष्ठभूमि हुनु उनका
अब मैले उनीहरू सपोर्टै गरे, गभर्मेन्टै बनाएपछि पनि यिनीहरू चाहिँ रेस्ट्रेनिङ फ्याक्टर भन्छौँ र लगाम लाउने फ्याक्टर भइदियो।
भने शक्ति सन्तुलन त्यहाँभित्र चाहिँ भाजपाभित्रको शक्ति सन्तुलन गर्ने एउटा तत्त्व जस्तो देखियो।
त्यहाँ भइदियो, भइदियो। अब भाजपाले मन पर्ने गर्न पाउँदैन जति चाहेको, त्यस कारणले त्यसमा रोकियो। अब संविधान संशोधन गर्ने कुरा, उसका अनेक किसिमका हिन्दुत्वका एजेन्डाहरूलाई अब अगाडि बढाउने कुरा, भोलि यिनीहरूले त विरोध गरिहाल्छ नि, यो त भएन भन्छन् नि, अनि गभर्मेन्ट ढल्छ नि फेरि, त्यस्तो हुन्छ नि।
अनि फेरि एउटा कुरा चाहिँ यता हाम्रो देशको सीमा नजिकैको प्रसङ्ग पनि कोट्याउँ, यो पश्चिम बङ्गालमा ममता बनर्जीको पार्टी जुन तृणमूल कङ्ग्रेस, यसले कसरी फेरि भारी बहुमत ल्याउन सक्यो?
तृणमूल कङ्ग्रेस नामै तृण भनेको तपाईँलाई थाहा छ, तृण भनेको ग्रास उतल त्यो तृण, यसो दुबोको तृण हुन्छ क्या ज्वरो, त्यहाँबाट उठेको पार्टी ग्रास रुट भन्छ अङ्ग्रेजीमा।
हजुर, भुइँबाट उठेको
भुइँबाट आएकोलाई तृणमूल भनेको तृण भनेको थियो, हामी पनि संस्कृतमा तृण शब्द हो।
भनेपछि भुइँ मान्छेहरूको भन्न खोजेको पार्टी
अनि भुइँ भनेको मान्छे तलको मान्छेको कुरा, ऊ एउटा हवाई चप्पल त रबरको चप्पल लाएर अझै पनि हिँडेको छ, उसले उसको इमेज त्यस्तो खालको छ, निस्वार्थी छ।
हो।
हुन त उसका मान्छेले पैसा कमायो यो गयो, त्यो तपाईँ पार्टीमा कसले के गर्यो त्यो त भइहाल्छ अलिअलि।
त्यो गर्दा गर्दै पनि बीजेपीको अब कङ्ग्रेस कमजोर भइदियो, कमजोर हुनुपर्ने त्यहाँ कङ्ग्रेसबाटै गएकी त हो नि त, कङ्ग्रेसमा त हो नि पहिले कङ्ग्रेसबाट अनि तृणमूल कङ्ग्रेस बनाएकी।
हजुर हो।
बीजेपीले यसपालि धेरै नै क्याप्चर गर्छु भन्ने थियो, सकेन। अब बीजेपीले कोसिस गरे हो, पहिलेभन्दा पनि घट्यो बीजेपीको। तर तृणमूल कङ्ग्रेसले एउटा त्यो चाहिँ अचम्मको कुरा छ, अझै पनि अब तेस्रो चुनाव जिती उसले जित अहिले चिफ मिनिस्टर भयो तेस्रोपल्ट। अब यस तैँले पनि अहिले अब पार्लियामेन्टको सिट हेर्दाखेरि अझै पनि त्यो वर्चस्व चाहिँ त्यो कायम रहेको छ उसको चाहिँ अचम्मको कुरा छ यो। त्यो त्यसको मतलब होइन व्यक्तित्व कुरा उसको सदा अनि सिम्पलको कुरा, जनतालाई खुसी पार्ने कुरा, अनि यही त्यहाँ त मुसलमान पनि धेरै छन्, मुसलमानहरूको सन्तुलन गर्ने कुरा, यो हाम्रो रक्षक हो भन्ने उताबाट बङ्गलादेशबाट पहिले आएका, पाकिस्तानबाट आएका पनि छन् त्यहाँ त अनेक किसिमका।
तपाईँलाई लागेको के कारणले, उनको व्यक्तित्वले कि सरकारमा रहँदा उनले गरेको कामले?
त्यो त वेस्ट बङ्गालमा त त्यो छ नि त, पपुलेसनमा त मिक्स छ नि त। त्यो मिक्स पपुलेसन हिन्दुत्वको एजेन्डाले मात्रै काम त्यहाँ गरेन बीजेपीले, त्यसरी तल झऱ्यो। अब अर्को पार्टी कङ्ग्रेस पार्टीले आउनुपर्ने त्यहाँ त्यति एपिल गर्न सकेन, अनि तृणमूल कङ्ग्रेसको पपुलारिटी एक किसिमले कायमै रह्यो भनौँ न। उसले जनस्तरमा केही काम गरेको भन्ने देखिन्छ।
अनि यता चाहिँ दिल्लीमा आम आदमी पार्टी जो चाहिँ अरविन्द केजरीवालको पार्टी, अब सरकार लगातार दुई कार्यकाल बनाइसक्यो यसले त्यहाँ दिल्लीमा, तर चाहिँ दिल्लीको 7 सिट गुमायो। किन जित्न सकेन, किन त्यहाँ चाहिँ प्रभाव जमाउन सकेन यो लोकसभा चुनावमा चाहिँ आम आदमीले?
साथै मलाई पनि हामीलाई पनि आश्चर्य त्यही लागेको छ। कमसेकम आधी सिट त 7वटामा 4वटा 3वटा जित्नुपर्ने हो। त्यो कङ्ग्रेसको कन्हैया कुमारले पनि हार्यो होइन। त्यो अचम्मै मलाई मेरो आफ्नो अनुमान अध्ययन के लाग्छ भने दिल्ली भनेको हाइली कम्पोजिसन त्यहाँ भएको ठुल्ठुला उद्योगपतिहरू, मध्यम परिवारका मान्छेहरूदेखि लिएर सर्वसाधारण जनता पनि छन्। त्यो कामलाई यसपालि त्यो उसको एउटा त उसको छवि पनि त्यो भ्रष्टाचारको चार्जहरू लाग्यो। डिपुटी उप चिफ मिनिस्टर नै मुख्यमन्त्री नै जेलमा छ, आफू पनि जेलमा, फलानु पनि जेलमा गर्दाखेरि अलिकति केही न केही गऱ्यो भने जनतामा पनि त्यो अलिकति वितृष्णा भइदियो। अब यो मलाई पनि दिल्लीको यसपालिको कमसेकम आधी त सिट त आउनुपर्ने हो भन्ने थियो। त्यो चाहिँ त्यो मिथ भन्छ अङ्ग्रेजीमा, त्यो मिथक भन्छ नि नेपालीमा, त्यो मिथ एउटा क्रिएट गरेको हुन्छ नि केजरीवाल, त्यो मिथ पनि उसको पनि झऱ्यो। अब पन्जाबमा उसको सेकेन्ड गढ हो, पन्जाबमा पनि भोट उसको आएन, बरु कङ्ग्रेसको भोट धेरै छ, उसको भोट छैन।
हो,
गर्दाखेरि त पन्जाब र दिल्ली उसको पोकेट। गुजरातमा केही होला कि भनेको गुजरातमा केही पनि भएन, केही पनि रहेन।
कङ्ग्रेसले मुख्यतः यो चुनावबाट कहाँ कहाँ चाहिँ आफ्नो सुदृढ प्रदर्शन गर्न सक्यो?
कङ्ग्रेसले सुदृढीकरण गर्यो यसपालि आफ्नो चुनावमा। अब ऊ मात्रै होइन, एलायन्सले गर्यो, तर युपीमा गर्यो, उत्तर प्रदेशमा गर्यो, साउथमा गरेछ, दक्षिणमा गरेछ, तर एलायन्स पार्टनरको साथमा गरेछ, एक्लै गरेको छैन।
मोदी मूलभूत रूपमा चाहिँ मोदीको पार्टी चाहिँ कमजोर देखिएको चाहिँ, बीजेपी कमजोर देखिएको चाहिँ कहाँ कहाँ
कहाँ युपीमा त सोधै हामी 80मा 80 सिट जित्छौँ भनेको थियो नि त।
हो?
अब अहिले आएर त त्यहाँ 34-35मा झरेको छ नि त। त्यसै गरेर त्यो त मलाई पनि लागेको छ 50-60 त ल्याउला भनेको थियो, त्यो अनुमानभन्दा कमी भइदियो। युपीमा मार खायो बीजेपीले एउटा चाहिँ। दक्षिणमा त उसको केही पनि छैन। यो केरलामा सबै कङ्ग्रेस र त्यो उसले जितेको छ, अर्को त्यो लेफ्ट पार्टीले एउटा होइन, त्यही मात्रै छ लेफ्ट। अब तामिलनाडुमा भन्नु छ भने 40मा 38 सिट डिएमकेले जितेको छ, एलायन्स पार्टनर हो, कङ्ग्रेसको एउटा कि दुईवटा छ, तिनवटा। त्यस कारणले साउथमा त कायम। अनि अलिकति अलिकति यसपालि कर्नाटकामा बढाएको छ आधी जति, त्यो नभए त साउथमा। अब आन्ध्रमा केही सिट जितेको छ, तेलङ्गानामा छैन, अब उडिसामा ल्यायो, बीजेपी छ ठाउँ ठाउँमा पकेट्सहरू। तर के भनेदेखि जुन गढ पहिले थियो युपी हो, मध्य प्रदेशमा पुरै ल्याइदियो।
त पकेट क्षेत्रबाट उसको भत्किँदै गयो
अब गुजरातमा नभए त त्यत्रो पुग्ने पनि थिएन नि, गुजरातमा मात्रै अलिकति 5-10वटा सिट कङ्ग्रेसको बढी, मध्य प्रदेशमा 5-10वटा मात्रै भइदियो भए त गभर्मेन्टै बनाइदिँदो रहेछ।
कङ्ग्रेसले।
तर मध्य प्रदेशमा र गुजरातमा मार खायो यिनीहरूले, मोदीले एकलोटी गर्यो त्यो त्यहाँ होइन। त्यो भएको हुनाले
मोदीको आफ्नो भोट पनि घट्यो नि यसपटक,
मोदीको घट्यो त बनारसमा, वाराणसीमै घट्यो, वाराणसीमा होइन सबै घट्यो।
पहिले जुन मतान्तर थियो जितको,
पहिले त कहाँ ट्रेलिङ पछाडि परिरहेछ भन्थे, पछाडि अनि मेकअप भयो।
त्यसको कारण पनि भनिदिनु न।
त्यसको कारण बनारस पनि हाइली कम्पोजिट हो, त त्यही पनि मोदी एउटा फ्याक्टर, त्यो विश्वनाथको भित्र मन्दिरहरू यसो त्यसले मर्मत गराएर केही सुधारहरू गरेको छ त्यहाँ, त्यो एउटा प्लस फ्याक्टर, हिन्दूवालाले पुरै सपोर्ट गरेर भोट हाले।
अर्को कुरा चाहिँ यो मुसलमानहरू त्यहाँ पनि भोट घट्नुको कारण यो मुसलमानहरू अरू जुन छन् यिनीहरूले भोट त्यसरी हालेनन्, मोदीलाई थाहा सकेन, त्यही पनि अब जित्यो उसले, जित्नै हो, एक ठाउँमा जित्ने नै हो।
जसले आफ्नो नेता ठान्न सकेन मोदीलाई।
अब अलाहाबादमा बीजेपी हार्यो, अलाहाबाद पनि प्रयाग भनेको तीर्थस्थलै हो, त्यहाँ पनि हार्यो।
एउटा विषय भनेपछि हिन्दू चाहिँ मठ मन्दिर जहाँ छ अथवा हिन्दू समुदायको बाहुल्य जहाँ छ, जहाँ चाहिँ अब ती समुदायको चाहिँ सेन्टिमेन्ट क्याचअप गर्नको लागि उसले चाहिँ हिन्दू अतिराष्ट्रवादको नारा लगाए भनेपछि यसलाई चाहिँ एक तरिकाले जनमतबाट खण्डित गरिदियो होइन त?
यसो छ, त्यो टेम्पल भएको ठाउँमा मात्रै जित्नुपर्छ भन्ने छैन, टेम्पलका वरिपरि अरू पनि मान्छे बस्छ नि त, हिन्दू मात्रै त हुँदैनन् होइन, सबै किसिमका हुन्छन् नि।
हजुर,
बनारसमै भनौँ न, तपाईँ बनारस जानु छक्क पर्नुहुन्छ, मुसलमान त्यही छन्, सबै त्यही छन्, हरेक छन्, त्यहाँ सबै छन्। अब त्यो एकदम हिटोरोजियस अङ्ग्रेजीमा त्यो मिश्रित हुन्छ क्या जनसङ्ख्या, त्यसले गर्दाखेरि भएको हो। त्यस कारणले विभिन्न फ्याक्टरले अब वर्गहरू र 10 वर्षमा उसको आकर्षण चुम्बकत्व जुन थियो, चुम्बक त्यो कम भयो।
गुरुत्वाकर्षण जुन थियो त्यो चाहिँ घट्यो।
अब त्यो डिक्लाइनमा छ। अर्को राहुल गान्धी माथितिर छ, एसेन्डिङ भन्छ, माथितिर चढ्दैछ, दुईवटा अपोजिट भइरहेछ।
अब यो भारतमा जुन हिजो आएको चुनावी परिणाम जस्तो बन्यो, अब यसले चाहिँ अब त्रिशङ्कु संसद बन्ने निश्चितै भयो त्यहाँ भारतमा, त्यहाँ गठबन्धन सरकार बन्ने निश्चितै भयो, त्यहाँ कुनै दलको एकल बहुमत प्राप्त भएन, जनताबाट त्यस्तो मत आएन।
छैन, भएन, होइन,
अब समग्रमा यस्तो अवस्थामा चाहिँ छिमेकी देश नेपाल यहाँ चाहिँ के असर गर्छ त्यहाँको राजनीतिले?
के पनि असर गर्दैन, त्यहाँको केही असर गर्दैन,
केही प्रभाव पार्दैन?
जस्तो जस्तो हुन्छ त्यसै चल्छ। कुनै कुनै नेता आउँदाखेरि केही कुरामा त केही कुरा, जस्तो यहाँ एउटा अब आदित्यनाथको जगजगी हुँदा, मोदीको जगजगी हुँदा केही कतै नेपालमा पनि हिन्दू राष्ट्र बनाउनलाई दबाब दिन्छ कि भन्ने थियो। 10 वर्षमा त्यो पनि अलिअलि पेनेट्रेसन त यहाँ गरेको छ। केही मान्छे उत्साहित भएका थिए यहाँ, केही मान्छेहरू हिन्दूवालाहरू छन् नि यहाँ, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने उत्साहित भएका थिए। त्यो बाहेक त्यो साइकोलोजिकल मनोवैज्ञानिक प्रभाव पारेको थियो एउटा, त्यो अब त्यसरी वर्चस्व ल्याएको भए त्यो दबाब अलिकति बढ्ने थियो कि भन्ने मेरो आशंका हो। अब त्यो अब गयो यहाँ पनि नेपालमा के असरै गर्दैन।
भनेपछि नेपालमा पनि हिन्दुत्वको एजेन्डा
नेपालमा हाम्रो एजेन्डा जे छ यहाँ
त्यति व्यावहारिक अथवा त्यति सशक्त ढङ्गले उठाउनु हुँदैन। अब
हामीलाई परराष्ट्र नीतिको हिसाबले अरू किसिमले केही फरक पर्दैन। र जुनसुकै एउटा कुरा तपाईँलाई भनिदिन्छु, भारतमा जस्तोसुकै सरकार, मोदीको आओस्, राहुल गान्धीको आओस्, नीतिश कुमारको आओस्, अर्काको आओस्, जोसुकै आओस्, नेपालको नीतिमा मूलभूत रूपमा फरक पर्दैन।
भनेपछि नेपाल भारत मैत्री सन्धि जुन छ यो पुनरावलोकनको विषय पहिलेदेखि उठान भइरहेको विषय हो होइन, सीमाको विषय छँदैछ। अब यस्ता विषयमा पनि अब भारतको अब नयाँ जुन एउटा राजनीतिक परिस्थिति जुन देखा परेको छ, अब यसले एउटा गठबन्धन सरकार बन्छ, यो सरकारबाट चाहिँ अब सम्भवतः मोदीकै नेतृत्वमा बन्ने होला यो सरकार। यो अब यस्तो अवस्थामा केही फरक पर्दैन नेपाल मामिलामा, नेपाल सम्बन्धी नीतिमा।
नेपाल हिजो फरक परेन, आज अब के फरक पर्छ? उसले मेजर पोलिसी लिन पनि सक्दैन, अरू अरू फ्याक्टर पनि त्यहाँ हुन्छ। गर्दाखेरि यो सरकार बदलेर नेपाल सम्बन्धी नीतिमा, मूलभूत नीतिमा, अरू त कहिलेकाहीँ साना ठुला कुराहरूमा के भइरहन्छ, मूलभूत फन्डामेन्टल्ली जुन छ हाम्रो रिलेसन जुन छ, स्ट्रक्चरल रिलेसन भन्छौँ, जुन बनाएर ल्याएको छ, त्यो चेन्ज हुँदैन।
कतै कङ्ग्रेस अहिले त्यहाँ सरकार गठन गरेको अवस्थामा, भोलि गठबन्धन सरकार गठन गरेको अवस्थामा यो लिपुलेक, अब लिम्पियाधुरा, कालापानी लगायतका नेपाली भूमि जो हामीले राजनीतिक नक्सामा जुन संविधान संशोधन गरेर चाहिँ त्यहाँ चाहिँ अब राखिसकेका छौँ, भारतले यहाँ चाहिँ अब विरोध जनाइरहेको छ। भारतले पनि यो भूमि चाहिँ अब उसको राजनीतिक नक्सामा समावेश पहिले गरेको हो। अब यो विषयमा चाहिँ कतै नेपालसँग संवादको वातावरण बनाउन सक्छ सक्दैन यो कङ्ग्रेस आएको सरकार बन्यो भने?
कङ्ग्रेस आएको बनाए पनि, जुन आएको बने पनि त्यो कुराहरू जहाँको त्यहीँ नै रहन्छ। कसैले आफ्नो भूभागलाई अर्कालाई दिन्छु, हामीले त क्लेम मात्रै अहिलेसम्म त हाम्रो मात्रै हो भनेर भर्खर क्लेम गऱ्यौँ। 200-300 वर्ष चाहिँ त्यही म्याप मागेर आयौँ, मानेर आयौँ अहिलेसम्म, हामीले त्यही पढेर आएको हो। हिजो अस्ति नै 2 वर्ष नै भयो यो म्याप बनाएको। अन्त म्यापकै आफूले बनाउने उसलाई सोधेको थियो र म्याप बनाउँदा म यति हाल्छु भनेको छ र
नेपालकै दलहरूबीच सहमति भएर बनेको
उसले तिम्रो म्याप मान्दिनँ भनिसक्यो। हाम्रै भूमि हो त्यो, हामीले आफ्नै ठाउँमा गरेको छ, प्रमाण देखाऊ भनेको छ होइन। त्यस कारणले हामीले आफ्नो तर्फबाट नै भन्यौँ, म्याप बनायौँ, दुई तिहाईले पास गऱ्यौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ।
प्रबुद्ध समूहले नै एउटा चाहिँ प्रतिवेदन तयार गरिसक्यो।
त्यो प्रबुद्ध सबुद्ध सब होइन, त्यो के त्यो माने नै राख्दैन, त्यसलाई उसले वास्ता पनि गरेन, उसले पनि उसको पनि दोष हो त्यसमा, उसले कि त बनाउनै हुन्थेन, बनाएपछि त्यो रिपोर्ट मानिदिनु होइन, रिपोर्टसम्म लिइदिनु पर्थ्यो, मान्नु नमान्नु त उसको कुरा नि, त्यो रिपोर्ट बुझिदिँदा हुन्थ्यो, त्यो पनि बुझिएन भनेपछि उसको कति त्यो रहेछ।
मान्नु पर्थ्यो, प्रतिवेदन लिनु पर्थ्यो।
भोलि पनि त्यही हालत हुन्छ। अर्को आएर चाहिँ थोरै रिपोर्ट लिएर चाहिँ लो लिपुले लिम्बिया धुरो तपाईँलाई दिएँ भन्छ र त्यो कोही आयो काङ्ग्रेसकै आयो भने पनि केही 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 त्यो टेरिटोरी छ, त्यहाँ सेक्युरिटीको कुरा छ, आर्मीको कुरा छ, त्यहाँको जनताको कुरा छ।
राहुल गान्धी प्रधानमन्त्री भए पनि केही भन्नेवाला छैन,
अहिलेसम्म उनीहरूले चाहिँ भोग चलन गरेर 300 वर्षदेखि 1816देखि भोग चलन गर्दै आएको छन् होइन। हामीले अहिले नै के क्लेम भन्छ नेपाल अङ्ग्रेजीमा, के आफूले गऱ्यौँ दाबी, हामी अहिले नै दाबी गऱ्यौँ, 2 वर्ष नै भयो हामीले लिम्पियाधुरा हाम्रो हो भन्दै दाबी गरेको।
दाबी गरेको हामीले।
त्यो तपाईँले दाबी त गर्नुभयो, भोग चलन त उसले गर्दै आएको 200-300 वर्ष, अब अनि के हेरेर बस्नु त्यतिको वर्ष?
अब अन्तिममा एउटा विषय पनि जोड्नु पर्यो र कार्यक्रमलाई टुङ्ग्याउँछु। जस्तो के भने माओवादी जो सशस्त्र युद्धमा थियो, यो दललाई चाहिँ शान्ति प्रक्रियामा ल्याउने क्रममा अब चाहिँ भनौँ दिल्ली सम्झौता भयो, अन्तत 12 बुँदे समाजदारी भयो। त्यसखेर चाहिँ अब अहिलेको बीजेपीको सरकार त थिएन नै, अब कङ्ग्रेस आईकै सरकार थियो। अब यदि कङ्ग्रेस आई, अघि पनि मैले भने कि कङ्ग्रेस आईको नेतृत्वमा सरकार गठन भएको अवस्थामा नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि, तार्किक निष्कर्षमा पुर्याउनको लागि कतै न कतै छिमेकी राष्ट्रको हैसियतबाट योगदान रहन सक्छ।
त्यो कुनै सम्बन्ध छैन। 12 बजे गर्दाखेरि बीजेपीको उसको बीजेपी थिएन, तर त्यो वातावरण बनाउँदाखेरि वाजपेयी प्राइम मिनिस्टर हुँदैखेरि यो कुरा चलिसकेको थियो, माओवादीलाई कसरी ल्याउने भन्ने कुरा। त्यही कुरा अर्को सरकार मनमोहन सरकार आएपछि त्यो पनि अगाडि बढ्यो। 2005को कुरा त हो नि, वाजपेयीको सरकार ढल्यो 2004मा होइन, 5मा मनमोहन सिंह प्राइम मिनिस्टर भए, उनकै पालामा यो भएको छ। त्यस कारणले यहाँ कोही आएर फरक पर्दो रहेछ भने त्यहीँदेखि बीजेपीले सुरु गरेको हो डायलग, ब्रजेश मिश्र मार्फत। वाजपेयी चाहिँ प्राइम मिनिस्टर थियो, उनको सेक्युरिटी सल्लाहकार, सुरक्षा सल्लाहकार ब्रजेश मिश्र, त्यो भने त्यो त सबै ब्याकग्राउन्डमा छ त्यो होइन। त्यहाँबाट सुरु गरेको अनि गभर्मेन्ट चेन्ज भयो, त्यही कन्टिन्यू भयो। प्रणब मुखर्जी फरेन मिनिस्टर थिए, श्याम शरणहरू फरेन सेक्रेटरी सब थिए होइन। त्यो त्यसरी यो सुरु भएको हो। त्यस कारणले सरकार परिवर्तन भएर यहाँ केही हुँदैन।
भनेपछि नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउने सन्दर्भमा केही पनि भारतको यहाँ चाहिँ हात हुँदैन।
के शान्ति प्रक्रिया त हामीले टुङ्ग्याउने हो, भारतले होइन।
अब
हामीले टुङ्ग्याउन सक्यौँ भने उसले वाह वाह गर्ला, राम्रो गर्यो भन्ला। अब टुङ्ग्याउन सकेनौँ, झगडा गऱ्यौँ, के भयौँ भने उसलाई बेफाइदा होला।
त दर्शकवृन्द, आज चाहिँ खास गरेर छिमेकी राष्ट्र भारतमा सातौँ चरणको मतदान सकिएपछि हिजो मात्रै चुनावी परिणाम आयो र चुनावी परिणामले चाहिँ भारतमा त्रिशङ्कु संसद बन्ने स्पष्ट देखायो र यसबाट के देखियो भने मोदीको चाहिँ नेतृत्वमा अब फेरि पनि सरकार त गठन हुने सम्भावना देखियो, तर मोदीको शक्ति क्षयीकरण भएको देखियो, जनमतले त्यस्तो देखायो र चाहिँ हिजो एकल बहुमत थियो बीजेपीको, आज एकल बहुमत चाहिँ रहेन, अब एनडिए गठबन्धनको चाहिँ बहुमत हुन सक्ने स्थिति भयो। र यिनै छिमेकी राष्ट्र भारतको चुनावले देखाएको जुन एउटा दृष्टान्त छ यो विषयमा र चाहिँ यसले चाहिँ नेपाल मामिलामा के प्रभाव पार्न सक्छ यो विषयमा राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बरालसँग the point of भ्यूमा संवाद गरेँ। समयको लागि र चाहिँ संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।